पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा। त्यसकारण शान्ति सुरक्षाका बारेमा कुनै पनि हालतको कम्प्रोमाइज हुन सक्दैन। शान्ति सुरक्षाले मात्रै अरू सबै कामहरू अगाडि बढ्न सक्छन्। विकास निर्माणका विषय हुन्, आर्थिक गतिविधिलाई बढाउने विषय होस्, मुलुकमा विकास गर्ने, निर्माण गर्ने, समुन्नति गर्ने, यी सबै कुराहरू यदि वातावरण शान्तिपूर्ण रह्यो, नागरिक सुरक्षित हुन सके, समग्रमा देशको आन्तरिक सुरक्षा मजबुत भयो, शान्ति भयो भने अनि मात्रै विकासका गतिहरू, आर्थिक समृद्धिका दिशाहरू, यात्राहरू अगाडि बढ्न सक्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यमा पुग्ने नेपाली जनताको चाहना हो। त्यसका लागि संविधान सभा मार्फत यो संविधान बनाउँदैछौँ भनेर प्रस्तावनाको अन्तिम वाक्यांशमा लेखेको छ। त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत प्राप्त गर्ने पहिलो विषय भनेको दिगो शान्ति र मुलुकमा त्यो शान्ति कायम गर्ने दायित्व यो हलभित्र बसेका तपाईँहरूको हो, हाम्रो।